के साँच्चै प्राइज परेर पनि मैले नदेखाएको हो त त्यो दिन? हेलो साथीहरू, के छ, ठिकठाक सन्चै आरामै हुनुहुन्छ? अनि जुन आजभन्दा 4-5 दिन अगाडि 30 तारिकको दिनमा मैले त्यो लट्रीको कमेन्टबाट नम्बर उठाएर पनि चिट्टा काटिसकेको छु भनेर एउटा भिडियो पनि पोस्ट गरिसकेको थिएँ।
फाइनल्ली मैले तपाईँहरूको भाग्य चिट्ठा लेखिसकेँ होइन।
अनि त्यहाँनिर मेरो केही फ्यानहरूले खै हामीले दिएको नम्बर हाम्रो नम्बर पर्यो कि परेन भनेर सोध्नुभयो।
मैले तपाईँहरूलाई यो भिडियो पुरा हेर्नु अनि एउटा अङ्क कमेन्ट गरेर।
किनकि मैले रिजल्ट सार्वजनिक गरेको थिइनँ नि त। फ्यानहरूले सोध्नु राम्रो कुरा पनि हो, किनकि उहाँहरूले चुज गरेको नम्बरबाट म विनर पैसा पाएर कतै मैले एक्लै खायो कि भन्ने जस्तो त्यो पनि हुन्छ। होस्, अनि देखाएन कि परेन कि भन्ने कुरा हुन्छ। रिजल्ट आउट गर्नुपर्ने हो। कार्यव्यस्तताले मैले अब रिजल्ट आउट गर्न सकेको थिइनँ। कार्यव्यस्तता भन्दा पनि अब यस्तै त हो, परदेशमा ड्युटी गर्नु पर्यो मेन पहिला त होइन। के छ, के साँच्चै प्राइज परेर पनि मैले नदेखाएको हो त त्यो दिन? अब कसै कसैले त कतिजनाले हेरिसक्नुभयो, नेपालतिर हुने अब युएई भन्दा अरू कन्ट्रीमा हुनेहरूलाई त थाहा छैन नि त त्यसको बारेमा के हो कसो हो। न हामीले चुज गरेको नम्बरमा पर्यो परेन थाहा त हुनु पर्यो। त्यो भएर पनि होला सोध्दै हुनुहुन्थ्यो एक दुईजनाले। अनि त्यो दिन हामीले तिनवटा टिकट काटेको थिएँ मैले होइन। तपाईँहरूको नम्बर काटेको मैले, लगानी मेरो थियो, हामीले कि मैले भन्ने त्यो मिलाएर बुझौँ। अनि हामीले काटेको नम्बरहरू चाहिँ तिन लाइन यो थियो होइन। त्यो दिन रिजल्टमा आएको नम्बर चाहिँ के छ त, कतिवटा नम्बर यो तिनवटा लाइनबाट प्रत्येक लाइनमा हुनुपर्ने, यो तिनटैमा मिलेर हुँदैन। फेरि हाम्रो एउटा लाइनमा मिनिमम 4वटा अङ्क मिल्यो, तिनवटाको 10 दिराम हुन्छ के अरे, 4वटाको 100 दिराम, 5वटाको 2500 दिराम हुन्छ भने 6वटै मिल्यो भने चाहिँ ग्रान्ड प्राइज त्यो दिन कति थियो, 6 लाख कति छ त्यो दिन। अनि त्यसरी पर्नुपर्ने हुन्छ। दुईटासम्म मिलेको केही छैन प्राइस होइन। त्यो दिन खासमा आएको नम्बर भनेको यो हो। यो नम्बर चाहिँ यतापट्टि मिल्नुपर्ने हुन्छ। मिल्न त मिल्यो हाम्रो पनि, कति कतिवटा मिल्यो त भन्दा यसरी यो लाइनमा, यो लाइनमा, यो लाइनमा नम्बर मिलेको यति नै हो हाम्रो। सो त्यो भएर अब हामी विनर हुन सकेनौँ, त्यसको लागि सरी। मैले सरी त भन्नै पर्यो, देखाएको थिइनँ भिडियो होइन, सरी रिजल्ट देखाएको थिइनँ। अनि रिजल्ट यही नै हो। त्यही दिन पनि भनिसकेको थिएँ मैले, आज परेन भने यो चाहिँ काट्नु हुँदैन, यो फेक हो। तर फेक हो भन्ने त मलाई पहिल्यैदेखि लागेको थियो। त्यही पनि मैले झन्डै 3800 रुपियाँ जति फालि नै सकेछु यो महिना। यसो एक दिन एक दिन 5-5 रुपियाँको काट्दा पनि झन्डै 100 दिराम फालेछु। त्यो भनेको 3800 रुपियाँ नेपाली गएछ, केही छैन। त्यो तास खेले जस्तै भयो। तास खेल्दा अलिअलि रमाइलो पनि हुन्थ्यो, तर यहाँ चाहिँ रमाइलो हुँदैन। अब खासै जाने नम्बर चुज गर्ने, काट्ने, ल्याउने त्यति हुन्छ। त्यो भएर यो चाहिँ तपाईँहरूले नकाट्नु होला बिल्कुलै यो।